ओम। म पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 2 प्रदेश प्रभारीले आज यो सिरहा जिल्लाको धनुषा जिल्लासँग जोड्ने कमलामाई कमला मन्दिरको प्राङ्गणमा हामी आएका छौँ। यहाँ हामी आज कमला नदीको बारेमा मैले केही जानकारी गराउन गइरहेको छु। र यो कमला नदी खास गरेर यो पूर्वमा सिरहा जिल्ला र पश्चिममा धनुषा जिल्ला, त्यसै गरी यहाँ सिन्धुली र उदयपुर चार जिल्लाको बिचमा यो बगिने यो सङ्गम नदीको ठाउँ हो। यो हामीले जुन दृश्य यहाँ देखिरहेका छौँ यसलाई हामीले उत्तर गङ्गा पनि भनिन्छ। यहाँ यानि उत्तरायणीले पनि यो प्रख्यात छ। यो हामी जुन दृश्य देखिरहेछौँ त्यो एक साइडमा यो उदयपुर जिल्लाको दृश्य हो र यो यतातिर जुन हजुरले देखिराख्नु भएको छ यतातिर सिन्धुली पर्छ। त्यस पश्चात यतातिर जुन हेरिराख्नु भएछ यो हजुरको यो झुलुङ्गे पुलदेखि उतातिर जुन हेरिराख्नु भएछ त्यो धनुषा जिल्लाको अवस्थितमा यो हामीले पुल देखिरहेका छौँ। र यो क्षेत्र जुन हामीले सानो यो देखिरहेका छौँ यो हजुरको यो सिरहा जिल्ला अवस्थित छन्। र यहाँ हजुरको यो सिरहा जिल्ला र हजुरको यो धनुषा जिल्लाको सीमा छुट्याउने यो एउटा के हो भनेदेखि बिचमा यो कमला नदीको, यो कमला नदी जुन भनिन्छ, यो कमला नदीको यो नदीको बारले गर्दा यो जिल्लाको सीमा छुटिएको हो। यो प्रदेश नम्बर 2 अन्तर्गत यो अवस्थित रहेको छ। र म यो चार किल्लाको बारेमा जानकारी गराउँदै अब म खास गरेर यो उत्तरायणी नदीको बारेमा केही विश्लेषण गर्न गइरहेको छु। म हजुरलाई यहाँ देखाउँदैछु, मेरो मित्रले यहाँ भिडियो तान्दै हुनुहुन्छ। यो जुन हजुरको आएछ पूर्वबाट, यो जुन देखिराख्नु भएछ हजुरको यो पूर्वबाट यो नदी बगेर आएको छ यसरी, यो हजुरको पूर्वबाट पश्चिमतिर यो बग्ने गरेको छ। यसरी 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 यो पूर्वबाट हजुरको पश्चिमतिर बग्ने नदी हो। र यो सिधै गएर यो पहाडको छेउै छेउ गएर आएर हजुरको यो यहाँ जुन कुनामा हजुरले अहिले देखिराख्नु भएको छ यो हजुरको दक्षिणबाट यो उत्तरतिर यो बग्ने गरेको छ। यो जुन छ दक्षिण दिशादेखि हजुरको उत्तर दिशातिर बगिरहेको छ यो। त्यस कारणले गर्दा यहाँ उल्टो छ। हजुरको के छ भनेदेखि पानीको बगाव जहिले पनि हजुरको पृथ्वीको आकार अनुसार पानीको बगाव हजुरको के हुन्छ भनेदेखि उत्तरबाट हजुरको दक्षिणतिर बग्ने गरेको हुन्छ। उत्तरबाट यानि दक्षिणतिर बगिएको हुन्छ, किनभने जमिनको सतहको ढलान हजुरको दक्षिण दिशातर्फ भएको हुनाले उत्तरदेखि दक्षिणतिर बगिने प्राय पानी बगिन्छ जमिनको सतह अनुसार। तर यहाँ के भएको छ भनेदेखि हजुरको ठिक्क दक्षिणदेखि हजुरको यो सीमामा जुन हजुर म मित्रले भन्छु यो हाम्रो यो सीमा देखाइदिनुहोस्, यो हजुरको दक्षिणदेखि लिएर हजुरको उत्तरतिर हजुरको यो बगिरहेको छ। त्यस कारणले गर्दा यसलाई के भनिन्छ भनेदेखि उत्तरायणी नदी पनि यानि उत्तरायणी भनिने गरिएको छ। र खास गरेर हजुरको अब यो स्थानको बारेमा र आजको दिनको बारेमा मैले वर्णन गर्नु पर्दाखेरि यो हजुरको के छ भनेदेखि कार्तिक पूर्णिमाको दिन यहाँ भयङ्कर मेला लाग्ने गर्छ। जस्तै कि आज कार्तिक पूर्णिमा हो हजुरको, आजको दिन यहाँ भयङ्कर मेला लाग्ने गरेको छ। र यो मेला हजुरको राति यानि बेलुकादेखि लिएर रातिदेखि लिएर हिजो रातिदेखि लिएर आज बेलुकासम्मको यो मेला लागिएको यो म भिडभाड हजुरलाई पछि देखाउँला। यहाँ मन्दिरहरू पनि छन्। र यहाँ के छ भनेदेखि यसमा धार्मिक प्रवृत्तिले यदि हामीले भन्नुपर्दाखेरि धार्मिक प्रवृत्ति अनुसार यहाँ के रहेको छ भनेदेखि हजुरको यहाँ एक किसिमले यहाँ समाजका यानि यहाँ बासिन्दाहरूको देउता यानि देउता काम्ने काम जुन हुन्छ नि त देउता कामिन्छ।
र देउता कामिसकेपछि त्यो देउता त्यो मनुष्यको यानि जो व्यक्तिले देउता कामिन्छ त्यो व्यक्तिको शरीरमा सदैव चाहिँ बास रहोस् र उसले चाहेको बेलामा चाहिँ समाज कल्याणको काममा झारफुक या मन्त्रबाट उसलाई ठिक गर्नलाई, चाहे आफ्नै घरमा केही कुनै किसिमको देवतुली अवस्थाबाट कुनै बिग्रिएको छ भनेदेखि त्यो यदि ठिक गर्नको लागि यहाँ देउताको उसको बासमा रहोस्, उसको शरीरभित्र बास रहोस्। त्यस कारणले गर्दाखेरि पनि यो उत्तरायणी नदीमा आएर हजुरको के गर्छ भनेदेखि यो यहाँ स्नान गरेर देउता कामेर अनि त्यसपछि हजुरको के हुन्छ भनेदेखि पौराणिक अनुसार त्यसलाई भनिन्छ एउटा के अरे सत्य गराउँछ र त्यो सत्य गराएर सतवैध भनिन्छ जातिहरूको स्थानीय भाषामा सतवैध गराइन्छ र जसले गर्दा यहाँ आएर शपथ लिन्छ कि म अब तपाईँको शरीरमा सधैँ बास रहन्छु भनेर देउताको एउटा शपथ लिन्छ र त्यो दिनदेखि उसले एउटा निष्ठापूर्वक आफ्नो जीवनमा बस्ने गरिएको पाइएको छ। यहाँको धार्मिक को बारेमा केही मैले वर्णन गरेँ र यो के अरे कमला नदी उत्तरायणीको बारेमा केही मैले वर्णन गरेँ र योभन्दा अगाडि म केही अरू जानकारी गराउनेछु। धन्यवाद। ओम। यो अब म यहाँ आएर यो केही एउटा यो गुफा छ, गुफाको बारेमा म हजुरलाई केही जानकारी गराउन गइरहेको छु। यहाँ गुफा म देखाइरहेको छु यो गुफा र यो गुफाको पनि एउटा बडा कहानी रहेको छ। यो गुफाको बारेमा मैले यहाँ हामीसँग हुनुहुन्छ नन्दकिशोर महतोजी, पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 2 का प्रदेश सदस्य आदरणीय नन्दकिशोर महतोजीले यो गुफाको बारेमा केही वर्णन गर्दै हुनुहुन्छ। ल भन्नुहोस् नन्दकिशोरजी, यसको यो गुफाको के महत्त्व रहेको छ? अहिले हामीले यो भन्यौँ, के महत्त्व रहेको छ? तपाईँले बोलिदिनुहोस् त यस सम्बन्धमा।
यो वास्तवमा भन्नुपर्दा यो धेरै ऐतिहासिक महत्त्वका ठाउँ हो। यहाँ विभिन्न किसिमको पहिलादेखि नै हामी जब सानै हुँदा पनि हामी हेर्ने गर्थ्यौँ। यहाँ हाम्रो ठुलो ठुलो यो एरियाकै धेरै ठुलो मेला, चाहे यो एउटा आस्थाको केन्द्र पनि हो। र यसैमा योसँग जोडिएको कस्तो पनि छ भने उत्तरायणीमा यो जुन अहिले ठाउँमा हामी अवस्थित छौँ यसलाई यो एउटा गुफा हो। गुफा जसमा धेरै पहिला हामी सानो हुँदा पनि हेरेका थियौँ, एकदम सानो हुँदा लगभग 35-40 वर्ष पहिला पनि त्यो टाइममा त्योभन्दा अगाडि नै यहाँ एउटा नङ्गा बाबा हुनुहुन्थ्यो। उहाँ एकदम जस्तो सुकै बाढी आएको बेलामा चाहे यता भन्ने गरिन्थ्यो कि उहाँको खाना खाने समयमा बाघहरू पनि यहाँ आसपासमा आएर बस्थ्यो। जति पनि यो नेचुरल आत्माहरू छ, चाहे त्यो पङ्क्षीमा होस्, चाहे जनावरमा होस्, चाहे मान्छेमा होस्, त्यो निर्भीकपूर्वक यहाँ बाबासँग कुरा गरे जस्तै हामी एकअर्कामा जुन मानव मानव बिचमा कुरा गरेर आउँछौँ त्यही किसिमको यहाँ कुरा गर्थ्यो बाबासँग। उहाँले बाबाले केही खानेकुरा पनि दिनुहुन्थ्यो र यहाँ एक्लै बस्नुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो र समाज कल्याणको बारेमा फेरि बिचबिचमा गएर यो एरियाहरूमा ठाउँहरूमा यहाँदेखि लिएर जनकपुरसम्म अरू अरू ठाउँहरूमा पनि गएर उहाँ धेरैलाई धेरै किसिमको उपदेश दिनुहुन्थ्यो। कसैलाई कुनै किसिमको एउटा बाटो बिराएको जस्तो अनुभव गरेको समयमा उहाँले एउटा मार्ग देखाइदिनुहुन्थ्यो। धेरै कुराहरू उहाँले सही मार्ग, चाहे उहाँहरूलाई दुख पीडाबाट मुक्तिको लागि उहाँ कहाँ आउनुहुन्थ्यो मान्छेहरू। र धेरै यहाँका व्यापारी वर्गहरू पनि कहिलेकाहीँ रेगुलर रूपमा उहाँलाई डोनेट गर्नुहुन्थ्यो जीवनीको लागि। तर उहाँले डोनेट गरेको चिजहरू पनि अरू मान्छेलाई दिएर आफूसँग केही नराख्ने र सधैँको यो एउटा दैनिक दिनचर्या हुन्थ्यो बाबाको। र त्यो धेरै लामो यहाँ बसेर त्यो गरेर अनि त्यसपछि देहान्त गर्नुभयो, देहावसान गर्नुभयो। र यसैको पछाडिमा मन्दिर पनि छ एउटा।
धन्यवाद।
र अहिले बिस्तारै हामीले यसलाई यो ठाउँको बारेमा अझै विकास गर्नुपर्ने आवश्यकता पनि छ। हजुर,
धन्यवाद। यही हजुरको यो म अहिले कमला नदीको के अरे क्षेत्रभित्र आइसकेको छु, यो बहाव क्षेत्रभित्र। र यहाँ हजुरको यही नदी चाहिँ यहाँबाट दक्षिण दिशाबाट बगेर उत्तरतिर बगिरहेको छ। यहाँ केही मान्छेहरू पनि नदी तरिराखेको मैले देखाइरहेको छु। र यतातिर मान्छेहरू यो श्रद्धालु भक्तहरू यहाँ यो नदीमा आजको दिनमा नुहाउनको लागि आउनुभएको रहेछ। यो नुहाइराखिएको छ। यतातिर प्रशस्त मात्रामा यो रातिदेखि नै लाग्ने यहाँ मेला हो। एरिया ठुलो भएको कारणले गर्दा र धेरै मान्छेहरू गइसकेको हुनाले यो अलिक अहिले के अरे घुइँचो कम भएको छ। र हेर्नुहोस् त, एउटा के छ भनेदेखि श्रद्धाको हिसाबले गर्दा यदि हामीले विचार गर्नु पर्ने भएको हुनाले अहिले कोरोना भाइरसको कुनै प्रवाह नगरिकन तर यस्तो बेलामा पनि हामी यहाँ यस्ता मेलामा चाहिँ यस्ता दिनमा मान्छेहरू आएर यहाँ नुहाउने होइन, यहाँ श्रद्धालु भक्तहरू आएर आफ्ना चाहिँ आस्था चाहिँ पुरा गर्ने र मनभित्र लागेका कुराहरू जस्तै कि उहाँलाई भाकल गरेर जानुभएको थियो त्यस्ता कुराहरू पुरा भएको छ। म यहाँ आएर चाहिँ नुहाउँछु र भोलिको दिनमा चाहिँ हामीलाई यो पुरा भयो भनेदेखि फेरि आउँछु भनेर जुन भाकल गर्नुभएको थियो त्यो व्यक्तिहरू यहाँ आएर चाहिँ आफ्नो स्नान गरेर यहाँबाट अब आज जानुहुन्छ र यहाँ चाहिँ त्यस कारणले पनि आउनुभएको हो। र यहाँ यतातिर अब बस्तीको रूपमा भन्ने हो भनेदेखि यतातिर अब त्यति छैन। म अब हजुरलाई लाँदैछु। यतातिर यो नेपाल सरकारले यहाँ पुलको पनि बनाइराखिएको छ। सिरहा र हजुरको उदयपुर जोड्ने पुल पनि बनाइराखिएको छ। र परापूर्वकालदेखि पहिलादेखि नै यहाँ एउटा झोलङ्गे पुल पनि छ, त्यो पनि म हजुरलाई देखाउने नै छु। ल अब
उत्तरतिर जा रहल
यो म कमला नदीमा बग्ने यो जुन पानी छ त्यो पानीको म बहाव देखाइरहेको छु। यहाँ यो पानीको बहाव हो र यहाँ पानी छ, घुटनाभन्दा माथि नै पानी छ। यहाँ यसरी हेर्दाखेरि हामी माथि छौँ
करेन्ट।
र करेन्ट यहाँ बढी छ, यो पानीको धेरै करेन्ट छ। यहाँ श्रद्धालु भक्तहरू यहाँ नुहाइराख्नु भएको छ र करेन्ट बढी छ यहाँ पानीमा, वेग बढी छ यो पानीमा। यसरी जुन हामी देखिरहेको छौँ साइड साइडमा यो श्रद्धालु भक्तहरू नुहाउने गरेको छ, व्यक्तिहरू नुहाइराख्नु भएको छ।
यो जुन अहिले हामी हेरिरहेछौँ झोलुङ्गे पुलको दृश्य, यो सिरहा जिल्लाको उत्तरायणी भन्ने ठाउँमा छ र यहाँबाट धनुषा जिल्ला जोड्ने यो झोलुङ्गे पुल हो। र यसैमा यो अगाडि जुन हामी हेरिरहेछौँ, यो अगाडिको नदी बग्ने ठाउँ त्यो धनुषा जिल्लाको उतापट्टि खोलाको नदीको उतापट्टि धनुषा जिल्ला हो। त्यहाँ पहिला चिसापानी भन्ने एउटा व्यापारिक केन्द्र नै थियो धेरै पहिला, जुन कि नदीको कटानले गर्दा त्यहाँको व्यापारी वर्गहरू विस्थापित पनि भयो। र अर्को कुरा, त्यो चिसापन्नी भन्ने ठाउँ तपाईँको अहिले प्रेजेन्ट प्रदेश 1, प्रदेश 2 र प्रदेश 3 को एउटा व्यापारिक केन्द्र थियो। यो पहाड र तराई दुइटैको एउटा सङ्गम स्थलको रूपमा त्यो बजार परिचित थियो। त्यहाँ पहाडबाट आउने दैनिक चर्याको लागि आउनुहुन्थ्यो। उहाँले अनाजका कुराहरू जस्तै दाल, चामल, त्यस्तो कुराहरू, नुन, हल्दी, नुनहरू, त्यस्तो कुराहरू यहाँबाट लाने गर्नुहुन्थ्यो र पहाडमा भएको कृषि उपजहरू यहाँ ल्याएर उहाँहरू बेच्नुहुन्थ्यो। अदुवा, लसुन, बेसार अनि फाफर, त्यस्तै त्यस्तै अन्य कुराहरू पनि यहाँ पहाडका वस्तुहरू, उत्पादन गरेको वस्तुहरू यहाँ ल्याएर बेच्नुहुन्थ्यो र यहाँबाट व्यापारीहरू बेचेर त्यो किनेर त्यो कुराहरूलाई इन्डियासम्म पनि बेच्नुहुन्थ्यो। त्यस्तो किसिमको एउटा पहिला एउटा सेटिङ थियो, व्यवस्थित थियो। तर बिस्तारै अब विभिन्न किसिमका ठाउँहरूको डेभलपमेन्ट र ठाउँहरूको विनाश र गभर्मेन्टको एउटा हेर्ने पोलिसी र भिजनले गर्दा यो ओझेलमा परेका ठाउँहरू हो, जुन कि पर्याप्त सम्भावना बोकेका ठाउँ पनि हो र यसलाई अलिकता पुस मात्रै गर्ने हो भने यो ठाउँ एउटा एकदमै पोटेन्सियल भएको ठाउँ हो। प्रदेश 1, प्रदेश 2 र प्रदेश 3 को एउटा सङ्गम स्थल र पवित्र स्थल। यहाँबाट तपाईँको हाम्रो जुन हिन्दू सभ्यताको संस्कृति जुन जगमा बसिएछ, हाम्रो जनकपुर धाम जानकी माताको स्थल, त्यो ठाउँ नजिकै रहेको छ, जुन धनुषा जिल्लामा पर्दछ। प्रदेश 2 अन्तर्गतको धनुषा जिल्लामा जनकपुरमा जानकी माताको जुन स्थान छ, त्यहाँबाट एकदम नजिकको घाट भनेको पवित्र नदी, कमला नदीको पवित्र घाट भनेको यही ठाउँ हो उत्तरायणी, जहाँ कि पहिलाको ऋषिमुनिहरू धेरै तपस्वीहरू यहाँ आएर सिद्धि प्राप्त गरेका उदाहरणहरू पनि छ र यो स्थल अहिले पनि त्यतिकै मान्यता बोकेका ठाउँ हो। मान्छेहरू
सर्ट बोल्नु, सर्ट बोल्नु, सर्ट बोल्नु, सर्ट सर्ट नबोल्नु,
हजुर, यो अहिले हामी लगभग अहिलेको समय हामी 3 बजेको हाराहारीमा पुगिसकेका छौँ। यस्तो अवस्थामा पनि यतिका मान्छेहरू छ, तर यहाँ रातिदेखि नै धेरै भिड थियो, धेरै मान्छेहरू अहिले गइसकेको छ। अहिले त अब यो लास्ट लास्ट भएको मान्छेहरू मात्रै देखिरहेछौँ हामी। Thank you.
Pause करू, पौज करू। ले देखाबै छी। यहाँ यो मेला लागेको यो बजार एरिया क्षेत्र हो। यो बगर जस्तो छ, यो बगरमा मेला लागिएको छ र यहाँ व्यापारीहरूले विभिन्न प्रकारका मिठाई, नास्ता आदि इत्यादि बनाएर बेच्ने श्रद्धालु भक्तहरूले यहाँको केही सामानहरू, मिठाईहरू लिएर जाने गर्नुहुन्थ्यो, गरिन्छ, बनाइराखेको छ। व्यक्तिहरूलाई खाइ पनि राखेका छन्। यहाँ मान्छेहरूले खाइराख्नु भएको छ र यहाँ बनाइराख्नु भएको छ। यो यतातिर हामीले विभिन्न प्रकारका यहाँ देखिरहेछौँ। यहाँ होटलहरू छ, थुप्रै होटलहरू छन् यहाँ। यसरी हामीले विचार गर्दाखेरि यहाँ हो, यहाँको दृश्य हेराउनु पर्नेछ। यहाँ एउटा एकजनाले कामेर दौता कामिरहेछ यहाँ। म अब उतातिर हजुरलाई देखाउन गइरहेको छु। यहाँ एउटा यो ठुलो एउटा यो यहाँ भाव व्यक्तिमाथि छ। यहाँ आएर म अगाडि पनि भनेको थिएँ, यहाँ देउता कामेर चाहिँ सतवैध जुन गराउने जुन एउटा ऊ छ, त्यसरी यहाँ यसरी हेर्नुहोस्, मैले दृश्य देखाउन गइरहेको छु यतातिर हजुरलाई। यो ट्र्याक्टरको घ्यार घ्यार आवाज आइरहेछ, त्यस कारणले गर्दा यहाँ यसरी छ। लट्ठी लिएर काम्ने जुन गरिरहेछ, यो दौता चढे जस्तो छ उहाँलाई र दौता काम्ने गर्नुहुन्छ उहाँ। यो ट्र्याक्टरमा दौता कामिरहेछ यसरी। त्यो मैले यहाँलाई यो दृश्य देखाएँ। यो दृश्य यसरी छ। जाउँ अब यस्तै छन् यतातिर। यो यो पुरै बगर हो हजुरको, यो पुरै बगर हो। यो बगरमा यो एक दिनको मेला जस्तो लागिया छ। र अहिले वास्तवमा स्वास्थ्यको दृष्टिकोणले यदि भन्नुपर्ने हो भनेदेखि यो कोरोनाको महामारीमा पनि यो मेला लागिएको हो र यसलाई सरकारले पनि केही रोकावट गर्न सक्दैन यो मेलामा। किनभनेदेखि यति सङ्ख्यात्मक रूपमा व्यक्ति हिजो बेलुका रातिदेखि नै यहाँ आउने गरिएको छ, त्यसलाई रोक्नै सक्दैन, कुनै पनि शक्तिले रोक्न सक्दैन। र यो वास्तवमा न कसैले मास्क लगाएको छ, न यहाँ सेनिटाइजरको आवश्यकता छ। यहाँ हेर्नुहोस्, खानेकुराहरू यसरी राखिएको छ, यहाँ चुराहरू राखिएको छ हैन। त्यस प्रकारले यहाँ विभिन्न खाजाघरहरू छन्। यहाँ खाजाघरको मैले देखाइरहेको छु हजुरलाई। यो खाजाघर लेखेको छ। यहाँ विभिन्न प्रकारका पकवानहरू, मिठाईहरू, माछा मासु, रक्सीको पनि व्यवस्था देखिएको छ। यहाँ श्रृङ्गारका सामग्रीहरू यहाँ देखिरहेछौँ हामी, श्रृङ्गारका सामग्रीहरू। तत्पश्चात अब हामी लगभग लगभग धेरै कुरा यहाँ भएका कुराहरू सम्पूर्ण देखाइसक्यौँ लगभग लगभग। अब हामीले बस यति गर्दै अरू यहाँ श्रृङ्गारका सामग्रीहरूको यो छ। अब हामी बाहिर निस्किँदैछौँ, यो मेलाबाट निस्किन लागेको छु। बढी यहाँ भक्तिमूलक सामग्रीहरू यो मेलामा पाइने देखिएको छ। र यहाँ त्यसै प्रकारले हजुरको यो विभिन्न सामग्रीहरू छन्। यो कुराहरू देखाइरहेको छु यहाँ। यहाँ बढी हल्लागुल्ला पनि भएको छ। यस्तै छ यो मेलाको। चस्माको पनि पसल देखियो सानो। यहाँ यसरी यस्तै छन् यो मेलाको जानकारी हजुरलाई केही दियौँ हामी। अब
हमर परिचय श्री श्री 108 श्री श्री महावीर बजरङ्गी दास, नगरपालिका रामनगर वाडा 1 नम्बर में बसोबास। त्यसको बादमा यहाँको उत्तरायणी धामको मैले हामीहरूको अहिले समय पनि हेर्दाखेरि देख्दाखेरि बुढो पाखाले जो जो भनेको कुरो नन्द बाबाको नाउँले यहाँ हाम्रो यो स्थान जाको जो प्रसिद्ध जाको जो अहिलेसम्म गइरहेको छ यहाँ।
यो मैले भन्न के खोजेको छु भनेदेखि यो यहाँ जुन मैले नदी गएर हेरेँ, यो नदी हजुरको दक्षिणदेखि उत्तरतिर बगेको ठिक हो?
हो, साँचो।
ए, अनि यो यहाँ यो के अरे यहाँ तीन जिल्ला जस्तै कि सिरहा, धनुषा र उदयपुरसँग जोडिएको हो।
हजुर हजुर, जोडिएको।
यो प्रदेशको हिसाबले पनि 2 नम्बर प्रदेश, 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेश, 3 प्रदेशको सङ्गम भएको स्थान हो यो उत्तरायणी।
हजुर हो हो।
ए, र यो तपाईँ मलाई यो जानकारी गराइदिनुहोस् कि यो कति वर्षदेखि यहाँ यस्तो पर्व लाग्ने गरेको छ?
यो कुरा हामीहरूको बुढापाका पनि बाउ बाजे पनि भन्दाखेरि यसको परम्परादेखि यो यहाँको यो धाम उत्तरायणी धाम भनेर जो यहाँ लागिरहेछ के हामीहरू यो अहिलेसम्म देखिरहेको।
यो मैले सानोमा बुझ्नु पर्दाखेरि यो उत्तरायणी मेला हो र यहाँ म कामेका व्यक्तिहरूले पनि देखेँ, यो किन आउँछ यो कामेका व्यक्तिहरू यहाँ के गर्न आउँछ?
हाम्रो यहाँ जस्तो छ स्नान गर्नको लागि हामीहरू देव धर्मको जस्तो जाको यहाँ भक्ता झाँक्रे जो खेल्न आएको हुनाले हामी स्नान गर्न आएको, जो यहाँ स्नान गरेर
यहाँ हजुर कति वर्षदेखि आइराख्नु भएको छ? यहाँ
हामी यहाँ हजुरको भन्नुहोस् के 50 वर्षदेखि हामी यहाँ हजुर, म त्यही रामनगर नगरपालिका 1 नम्बर वार्डमा।
यहीँ बस्नुहुन्छ हजुर? हजुर, यसको बारेमा हजुर बताइदिनुहोस् न केही। यहाँ पनि धेरै बुढापाका हुनुहुन्छ, बसेरै बताइदिनुहोस्, उठ्नु पर्दैन, बसेरै बताइदिनुहोस् ल।
हजुर, कर्जन।
हाम्रो घर कर्जना भयो, मेरो नाम रामबाबु महतो भयो।
हजुर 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 हजुर,
अब यस्तै हो कि अब यो धेरै पुरानोदेखि बाबुबाजेको पालिदेखि नै हो, त्योभन्दा पनि पहिला यहाँ चाहिँ उत्तरायणी भने होइन, उत्तरायणी भनेको त्यो किन यस्तो भयो?
धेरै पुरानो।
अब जुन साधु पहिला थियो नि बाबा लौरू बाबा भन्ने, पहिला चाहिँ यो सिधा नदी उत्तरबाट आएर दक्षिणतिर जान लाग्यो, बुझ्नु होइन? त्यो साधुले अब यताबाट गएर भने धेरै नोक्सान हुन्छ भनेर उहाँले के गर्नु, आफ्नो बलले तपले त्यो चाहिँ यहाँबाट फर्काइदिनु
ए यो यतातिर के अरे दक्षिणतिर गएको भए यो मतलब धेरै क्षति हुन्थ्यो, तर उसले क्षति नहोस्,
उतातिर जान्थ्यो, होस्
नहोस्
जनमानसमा क्षति नहोस् भनेर उसले तप गरेर यसलाई के गरियो भनेदेखि
उत्तरतिर,
हजुर,
उत्तरतिर फर्कायो।
अनि फेरि उत्तरतिर फर्कायो। अनि त्यो पनि
फोडिसकेको थियो। हाम्रो यो अलिकति केही दूरसमा गएर एउटा पहाड छ, बुझ्नुभयो, बिचमा खाल्टो छ, त्यही फोड्न लागेको थियो, त्यहीको बचाउँदाखेरि
ए अच्छा, उहाँले बोल्न दिनुहोस्। हजुर हजुर।
अनि यो उत्तरतिर गयो, बुझ्नु होइन? त्यसैले यसको नाम अब तीन प्रदेशको पनि यो माने मुहान भयो, माने बिचको सेन्टर भयो, तीन जिल्ला पनि भयो, बुझ्नु होइन?
तीन जिल्ला पनि भयो।
त्यसैले सेन्टर पनि भयो, उत्तरायणी भयो। अब यो ठाउँलाई त्यसो गरेर चाहिँ यो ठाउँलाई धाम जस्तो मानेको, धामको चाहिँ यसलाई उपाधि मिल्यो यो ठाउँको। किन यो गङ्गाभन्दा चाहिँ तल चाहिँ हाम्रो कमला नै हो,
अच्छा।
होइन? त्यसैले यसको महानता चाहिँ यहाँ धेरै हो, होइन? उत्तरपट्टि घुमेकोले चाहिँ यहाँ नुहाउनु गर्दा यो सबै।
धन्यवाद धन्यवाद। ल बाबा, तपाईँ पनि बोलिदिनुहोस् त, तपाईँ के जान्नुभएको छ यसबारेमा?
वही कुरो हो हजुर, वही कुरो हो त, सबै बजार त वही कुरो हो।
उही कुरो हो। ल यहाँ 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 हजुरले बोलिदिनुहोस्, यहाँ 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 यसबारेमा।
बहुत दिनसँ हमसभ देखै छी उत्तरायणी मेला।
ए
हँ।
ठिक छ।
म
अनि हजुर यहाँ यो उत्तरायणी यो मेलाको बारेमा हजुर कति वर्षदेखि आइराख्नु भएको छ?
हामी 20-25 वर्षदेखि आइरहेको छौँ।
यो त पुस्तान पुस्तान
के महत्त्व के छ यसको? यसको महत्त्व के छ?
महत्त्व त जे अब भगवान्को कृपा हो, हाम्रो कृपा त होइन नि।
यहाँ काम्ने मान्छेहरू देखेँ, यो धामी जस्तो झाँक्रीहरू।
त्यो त भक्ता धेरै भूत खेलिरहेछ, कोही सतवैत गराउँछ, कोही मतलब भूत खेलिरहेछ।
हाँ, सतवैत गराउँछ। हाँ, त्यो भूतलाई भगाउँछ।
तब भूतलाई धामी झाँक्रे धामीहरू भगाउँछ।
ए त्यो परापूर्वकालदेखिकै यस्तो हो त्यो।
हो हो हो।
भूतलाई भगाउँछ, जो भूतलाई छ बाँधिन्छ, के के बाँधेर हटाउँछ, देवताको बास दिन्छ के
धन्यवाद। हजुर हजुर,
सीता मैयाको पहिला दर्शन नदी हो यो
भनेर हामीहरू त्यो परम्पराले यहाँ आउँछौँ हजुर।
धन्यवाद।
सीता मैयाको पहिला दर्शन मन्दिर पनि हो,
नदी।
ए
नजिकको दर्शन गर्ने ठाउँ।
दर्शन
यो के रे के रे के रे के रे भन्नुहोस् त।
सीता मैयाको सबभन्दा
सीता मैयाको
पावन धरती, पावन धरती,
पहिला उहाँको दर्शन नदी यही हो।
ए सबभन्दा पहिला सीता मैयाको दर्शन नदी यही हो,
पावन धरती यही हो हाम्रो,
पावन धरती, सीता मैयाको पावन धरती।
पावन धरती भनेर।
धन्यवाद। यो मेलाको केही आवरणमा यो मन्दिरमा उ गरिएछ। ए बा, यो के के को यो मूर्ति हो?
यो सरस्वतीको हो, यो कमला माईको हो, यो कार्तिक हो, यो गणपति हो।
हजुर हजुर। ए अच्छा, धन्यवाद। म यहाँ प्रमुख मन्दिर यो कमलामाई मन्दिर यहाँ अवस्थित रहेछ। यहाँ अलि अन्ध्यारो अन्ध्यारो छ, फोटो आउन अलिक अप्ठ्यारो भइरहेछ मलाई दृश्य देखाउन। भित्र कमला माताको चाहिँ मन्दिर मूर्ति रहेको छ। श्रद्धालु भक्तहरू पूजन गर्ने गर्नुहुन्छ र यो मन्दिर ले यहाँलाई भक्तजनहरूलाई राम्रो प्रेरणा दिएको जस्तो मलाई लागेको छ। त्यसै गरेर यतातिर यो सानो यो यता पनि मूर्ति बनाइदिएको छ। र यो हेर्नुहोस् त, यो पुलको पनि मैले केही भाग देखाइदिएँ, निर्मित भइरहेको छ। र यहाँ आएर मैले यदि भन्नुपर्दाखेरि यहाँ पनि एउटा मन्दिर राखेको छ, मूर्तिहरू। यसको बारेमा अब यस्तै छन् यहाँ केही कुराहरू। धन्यवाद।
की भेलै ने जे
यो हामी धेरै भित्र आएका छौँ। अलि यो यदि भन्ने हो भनेदेखि यो हाइवे बन्दीपुर हाइवे बन्दीपुर सिरहाको हाइवे, सिरहाबाट गइएको हाइवे जुन यो कमला नदीको छेउमा बन्दीपुर भन्ने स्थान छ, त्यहाँबाट सिधै उत्तर दिशातिर लगभग यो भन्नुपर्दाखेरि त्यहाँदेखि हामी 5-7 किलोमिटर भित्र आएका छौँ र यो यसरी हामी देखिरहेका छौँ। यो 5-7 किलोमिटर भित्र आएर हामी यसरी केही दृश्यहरूको अवलोकन गराइरहेको छु यहाँहरूलाई। र यहाँबाट अब व्यक्तिहरू घरतिर गइराख्नु भएको छ। यसरी छ। पतञ्जलि योग समिति नेपाल प्रदेश नम्बर 2, म अध्यक्ष हरिहर चौधरी। म आज यो उत्तरायणी नदी पर्वमा आएको छु। यहाँ उत्तरायणी धाम भनिन्छ। म यहाँ बाबा कहाँ आएको छु। बाबाले आफ्नो परिचयसहित उहाँले केही वर्णन उत्तरायणी धामको सम्बन्धमा बताउनुहुनेछ। र अबको आवाज आदरणीय श्रद्धेय बाबाजीको।
अनि यहाँ उत्तरायणी त हामीहरूको त्यो जबसम्म त्यो अकिल जहिलेदेखि भयो अनि त्यतिसम्म त्यो बुझिरहेको छु। यहाँ नन्द बाबा अनि प्रख्यात हो। हामीले त्यो गुरुलाई सोध्यौँ, त्यति बेला मैले सोध्यो, अनि हजुर यो कहिलेदेखि हो, यो कति पुस्ता? अनि पुस्ता त 9 पुस्ता भयो। अनि हाम्रो गुरु पनि भन्नुभयो। अनि म आफ्नै गुरुलाई सोध्यो, अनि हाम्रो गुरुको गुरु, अनि उहाँ पनि भन्नुभयो यो त आदिकालदेखि सब गुरुले भनिरहेको छ यो नन्द बाबाको मन्दिर बनेको थियो, मैले बनाएको होइन। अनि नन्द बाबालाई फेरि हामीहरू देखाएको छैन, हाम्रो गुरु पनि उहाँले देख्नु भएको छैन। अनि नाम नन्द बाबाको मन्दिर हो भनेर त्यो मात्रै बुझिरहेको छु। त्यसको इतिहासमा कुनै कागज या कुनै एउटा किताब ऐतिहासिक त्यो छैन।
यो बाबासँग मैले बुझ्न खोजेको के हो भनेदेखि यो उत्तरायणी धाम यो कसरी चाहिँ यो एउटा प्रख्यात हुन गयो?
अनि उत्तरायणीमा के भयो, म पनि त्यो गुरुलाई सोध्नु, त्यति बेला मैले सोधेँ यो उत्तरायणी कसरी प्रख्यात यति भयो बाबा? अनि हाम्रो गुरुले भन्नुभयो यो उत्तर, अब त्यो पश्चिमबाट आयो अनि उत्तरबाट आयो, पानी तलतिर गयो, अनि फेरि मासीतिर यहाँ पानी गयो, यहाँ आएर फेरि त्यो उत्तरबाट आउने पानी दक्षिणतिर जानु पर्यो, त्यो दक्षिणतिर नगएर फेरि उत्तरतिर गयो अनि मासीतिर गयो।
यो मैले केही व्यक्तिहरूसँग अगाडि जानकारी लिँदाखेरि यहाँ जुन बाबा हुनुहुन्थ्यो त्यो बाबाले चाहिँ तप गरेर दक्षिण दिशातिर तर्फ यो खोला गएको भए धनजनको धेरै क्षति हुने सम्भावना थियो र त्यो बाबाले तप गरेर चाहिँ यो खोलालाई यहाँ उत्तर दिशातिर बगाएको हो भनेर मलाई सुन्नमा आयो। यो के हो?
अनि सुन्नमा चाहिँ सत्य हो, हाम्रो गुरुले पनि भन्नुभयो यहाँ नन्द बाबा तप गर्न बस्यो अनि तप गर्न थाल्यो, अनि त्यही भएर त्यो यहाँ सिधै सामने दक्षिणतिर गयो भने क्षति पुऱ्याउँथ्यो गाउँलाई अनि अनेक अनेक कुरोलाई। अनि त्यही भएर त्यहाँ तप गरेर त्यो कमलाजीलाई, कमला मातालाई तप गरेर अनि सिधै उत्तर दिशामा घुमाएर फेरि उत्तर दिशामा गएर जुन ठाउँमा घर घडी कुनै बास छैन त्यहाँबाट फेरि तलतिर आयो। उहाँको भनाइ पनि त्यही थियो। अनि तप गरेर उहाँलाई घुमाउनु
हजुर, होइन, हामीले त्यहाँ एउटा यसरी यो भिडियोमा आएको छ, मैले त्यसलाई पनि लिएको छु। कमला माताको मन्दिर पनि मैले देख्न पाएँ त्यहाँ। त्यो कमला माताको मन्दिर त्यो वास्तवमा के हो त? त्यो
मन्दिर त्यो कमला मातालाई पूजन गरे अनि यो हालसालमा बनाउनु भयो। अनि कमला मातालाई पूजन गरिरहेको छ भक्तजन, त्यही भएर कमला मातालाई पूजन गर्ने अनि कमला माताको नाउँबाट मन्दिर बनाउनु भयो उत्तरायणीमा।
म एउटा कुरा बुझ्न सकिएन बाबा, यो जस्तै कि यहाँ केही व्यक्तिहरू चाहिँ यसरी देउता काम्ने पनि गरेको मैले पाएँ यहाँ। हुन त म पनि यो पहिलोपटक यहाँ आएको हो र देउता काम्ने जस्तो मैले पाएँ। बाबा, यस सम्बन्धमा हजुरले के विस्तृत बताइदिनुहुन्छ?
अनि त्यो सम्बन्धमा मलाई धेरै जसो त्यो थाहा छैन, अनि कसैले बनाएर पनि बोलिदिन्छ त्यो मसँग त्यो हुँदैन। अनि जानेको कुरो मैले जहाँसम्म मैले बुझेको छु सुनेको कुरो त्योमा मात्रै बोल्न सक्छु।
यहाँ कति बाबाहरू कति पुस्तादेखि यहाँ यो ठाउँमा बस्ने गर्नुभएको छ?
अनि यो त अब 10 पुस्तामा लागेको छ,
हजुर दसौँ पुस्तामा हो?
10 पुस्तामा।
ए, हजुरको खास यो कति वर्षदेखि यहाँ हजुर यहाँ बसिराख्नु भएको छ?
म त 7 वर्षको उमेरदेखि, मैले अहिले 42 वर्ष भयो। मलाई 2035मा जन्म भएको, जन्ममिति, अनि 7 वर्षको उमेरदेखि यहाँ म बसिरहेको छु।
ए, 7 वर्षको उमेरदेखि हजुर यहाँ बस्नु भएको छ।
अनि बाबाले यहाँ राख्नुभयो सबै दीक्षा शिक्षा अनि सबै उहाँले गराउनु भयो बाल्यकालदेखि
ए, भन्दाखेरि हजुरको त्यसै पनि धेरै वर्ष यहाँ भइसक्यो यहाँ बसेको। र यहाँ गरेर हजुर राति यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु।
अनि हजुर एक्लै बस्नुहुन्छ कि अरू यहाँ छन्?
यहाँ त हाम्रो 10-11 जना यो कुटीको सबै सदस्य मिलाएर पुजारी भयो, गाई चराउने, भैँसी चराउने, गोठालो हेर्ने, अनि झाडु लगाउने, अनि खाना पकाउने, जस्तो हाम्रो भण्डारी हामीहरू त्यो साधु विभागमा भण्डारी भन्नुहुन्छ, त्यो भण्डारी अनि सबै थोक मिलाएर हामी 10 जना 11 जना यहाँ बस्छौँ।
यस यो हजुरको यो उत्तरायणी मेलाको लागि प्रदेश सरकार अहिले हुनुहुन्छ, नेपाल सरकार हुनुहुन्छ, यस सम्बन्धमा केही व्यवस्थापनको लागि केही रकम कलमको कुरो आउँदा बोल्दाखेरि केही आउँछ यहाँ?
अनि राख्न त धेरै नेताहरूले यहाँको राख्नु भएको छ, तर अहिलेसम्म त्यति कुनै खास विकास आएको छैन यहाँ, छैन आएको।
हजुर होइन, एउटा हामीले त्यहाँ कमलामाई नदीमा पुल बन्दै देखे, त्यो कुन जिल्लासँग जोडिन्छ त्यो पुल?
अनि त्यो पुल धनुषा जिल्ला र सिरहा जिल्लाको बिचमा, अनि
र यो एउटा झोलङ्गे पुल पनि देखेँ, त्यो पुल।
उत्तरपट्टि धनुषा जिल्ला अनि दक्षिणपट्टि सिरहा जिल्ला,
अनि मैले त्यहाँबाट कसै कसैसँग सुने सिरहा, उदयपुर र हजुरको सिन्धुली 3 जिल्ला जोडिएको सङ्गम क्षेत्र त्यो हो भनेर मैले जानकारी पाएँ त्यहाँ।
3 जिल्ला त्यो होइन, त्यो अनि अलिक पर पर भएर त्यो मिलायो भने अनि 3 किलो 4 किलोमिटरको दूरीमा 4 जिल्ला त्यहाँ मिलिरहेको छ। धनुषा जिल्ला, सिरहा जिल्ला, उदयपुर र सिन्धुली, 4 जिल्ला त्यहाँ 3 किलोमिटरको दूरीमा मिलिरहेको छ। 4 जिल्ला,
ए, 4 जिल्ला सिन्धुली भन्दाखेरि
4 जिल्ला, सिन्धुली, उदयपुर, सिरहा, धनुषा।
ए 4 जिल्ला मिलेर त्यो बनिरहेको छ। हजुरको यो अरू यसबारेमा हजुर केही विशेष केही छुटेका कुराहरू वर्णन गर्न?
अनि ती त अहिले मनन त्यति छैन। अब त्यो मेलाको दिन अनि भक्तजन बिहानैदेखि यहाँ भिड लागेको छ, अनि सबैको सेवा गर्दा होइन, अनि त्यति अहिले त बिहानैदेखि आयो, बिहानैदेखि यसैमा व्यस्त छु, त्यही भएर।
हजुर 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 धन्यवाद धन्यवाद। हजुरको व्यस्तता मैले केही बेरको लागि लिएँ, यसको लागि म क्षमा माग्न चाहन्छु पतञ्जलि समिति तर्फबाट।
हजुर।
र हजुरले आफ्नो समय दिनुभयो, म साष्टाङ्ग दण्डवत गर्न चाहन्छु र ओमको वन्दन गर्न चाहन्छु। ओम। धन्यवाद बाबा।